तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ धान्य पूर्णिमाको सन्दर्भ। मङ्सिरको 30 गतेका दिन 2081 साल मङ्सिर 30 गतेका दिन विशेष धान्य पूर्णिमा हो र यो पूर्णिमा तिथि विशेष त यो दिन 2 बजेर 38 मिनटसम्म मात्रै छ। दिउँसोको 2 बजेर 38 मिनटसम्म मात्रै पूर्णिमा तिथि छ। पूर्णिमा तिथि अघिल्लो दिनबाटै सुरु हुन्छ र यो दिन दिनको 2 बजेर 38 मिनटमा समापन हुन्छ। त्यो कारणबाट यो धान्य पूर्णिमाको दिन बिहान हामीले यो कर्म गर्न सक्यौँ भने असाध्यै राम्रो हुन्छ। विशेष त कुल पितृ प्रसन्न हेतु पनि हामीले यो कर्म गर्न सक्छौँ। जस्तो धान्य पूर्णिमा भन्ने बित्तिकै शुद्धतामा त रहनु पर्यो। ब्रह्म मुहूर्तमा उठेर विशेष त आफ्ना नित्यकर्म अन्तर्गतका पाञ्चायन देवी देवताका पूजा, सूर्यलाई अर्घ आइतबारको दिन छ, विशेष अर्घ्य निर्माण गरेर सूर्यलाई अर्घ दिनु पर्यो र हाम्रा पाञ्चायन देवी देवताका पूजाहरू विशेष त तपाईँको कुलको पूजा हुनसक्छ यो दिनमा। यो विशेष त कुलको पूजा कसैको वर्षमा, कसैको 3 वर्षमा, कसैको 2 वर्षमा आफ्नो नियम हुन्छ। तपाईँको पनि कुलको पूजा छ भने अवश्य पनि आफ्नो नीति नियम अनुसार गर्नुहोस्। तर तपाईँको घरको आसपासमा यदि केराको वृक्ष छ, मन्दिर छ र मन्दिरको आसपासमा केराको वृक्ष रोपिएको छ भने तपाईँले केराको वृक्षको पूजन अवश्य पनि गर्नुहोस्। यो दिन गरिएको केराको वृक्षको पूजनले विष्णु भगवान अति प्रसन्न हुनुहुन्छ। विष्णु भगवान प्रसन्न हुनु भनेको माता लक्ष्मी प्रसन्न हुनु हो, साथमा कुलदेवता प्रसन्न अवश्य पनि हुन्छन्। अब घरैमा केराको बोट रोप्नु भएको छ, नफल्ने खालको केरा, वास्तुको केरा भने त घरैमा गर्दा भयो, होइन रोपिएको छैन भने तपाईँको घरको आसपास कतै मन्दिर छ र मन्दिरमा केराको वृक्ष छ भने अवश्य पनि पूजन गर्नुहोस्। शुद्ध भएर एउटा काँसाको लोटा अथवा पितलको लोटा होस्, त्यसमा जल राख्नुहोस्, गाईको शुद्ध नउमालेको दुध राख्नुहोस् र पहेँलो केसरी अथवा पहेँलो बेसारको धुलो राख्नुहोस्, पहेँलो फुल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र केराको वृक्ष भए ठाउँ गएर 7 परिक्रमा गर्नुहोस्। दाहिनेतिरबाट 7 परिक्रमा, त्यो जल दिँदै तपाईँले 7 परिक्रमा गर्न सक्नुहुन्छ अथवा जल दिएर 7 परिक्रमा गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पतये नमः, याद गर्नुहोला, ओम ब्रीम बृहस्पतये नमः। बृहस्पति देवताका लागि विशेष त तपाईँले यो कर्म गर्न सक्नुहुन्छ। बृहस्पति भनेका देवताका गुरु, जसलाई हामी कुल देवता भनेर मान्छौँ, देवताका गुरु भनेर मान्छौँ। यो विशेष प्रयोग हामीले गर्न सक्छौँ मित्र। र त्यही केराको फेद मुनि बसेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः, यही मन्त्र 3 माला। यदि तपाईसँग तुलसीको माला छ भने तुलसीको मालाले 3 माला अवश्य पनि जप्नुहोस्। केही पहेँला प्रसादहरू तपाईँले त्यहाँ चढाइदिन सक्नुहुन्छ, मिश्री नै चढाउन सक्नुहुन्छ अथवा कुनै प्रकृतिको पहेँलो प्रसाद। केराको बोटको पूजन गर्दा विशेष त पहेँलो फुल, पहेँलो नै प्रसाद चढाउने, केही भोग लगाउनु पर्दा पहेँलो नै गर्ने र केसर विशेष त तिलकका रूपमा, टीकाका रूपमा केसरीको प्रयोग गर्ने। बुझ्नुहोला है, यो 2 बजेर 38 मिनटसम्म मात्र तिथि भएको कारणले, पूर्णिमा तिथि भएको कारणले बिहानै गर्नु सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नुहोला है। अब कुल प्रसन्न हेतु तपाईँले आफ्नो पूजा कोठामै केही प्रयोग गर्न सक्नुहुन्छ। त्यो के प्रयोग हो त भन्दा एउटा पहेँलो कपडा होस्, पहेँलो कपडामा विशेष त चनाको दाल राख्नुहोस् एक मुठी, एक टुक्रा बेसारको गाँठो राख्नुहोस् है, र थोरै बेसारको धुलो पनि त्यहीँ छर्किदिनुहोस्। विशेष त पहेँला चिजहरू कुलदेवताका लागि, विष्णु भगवानका लागि विशेष प्रयोगमा आउँछन्। त्यो कारणबाट पहेँलो कपडामा चनाको दाल एक मुठी राख्नुभयो, यसै गरेर बेसारको गाँठो राख्नुभयो र थोरै बेसार छर्कनुभयो। त्यसलाई पोको बनाएर स्थापना गरेर राख्न मिल्छ। एक महिनासम्म राखेर तपाईँले आफ्नै जमिनको माटोमा गाडिदिँदा पनि हुन्छ अथवा कतै विसर्जन गरिदिँदा पनि हुन्छ। यसो गर्नुहुन्छ भने कुलदेवता प्रसन्न रहन्छन्। कुल पितृ बिग्रिएको अवस्थामा घरमा अनेक प्रकृतिका समस्याहरू आउँछन् मित्र। अचानक भयको सम्भावना, अचानक दुर्घटना, अचानक रोग, सबै कुराहरू अचानक अचानक भइरहन्छ। त्यो कारणबाट कुलदेवीलाई, कुलदेवतालाई प्रसन्न बनाउनका लागि पहेँलो कपडामा एक मुठी चनाको दाल, एउटा बेसारको टुक्रा र थोरै त्यो धुलो बेसार छर्केर त्यसलाई पोको बनाएर पूजा कोठामै राखिरहनुहोस् एक महिनासम्म। पूर्णिमामा राख्नुभएको छ, अर्को पूर्णिमासम्म एक महिना अवश्य पनि राख्नुहोस्। फेरि अर्को पूर्णिमामा पनि गर्न मिल्छ, होइन भने पनि यो प्रयोग यसपालि भने अवश्य पनि गर्नुहोस् र पछि लगेर विसर्जन गरिदिन पनि मिल्यो। तपाईँकै जमिन कतै छ भने त्यो जमिनमा गाडिदिनुहोस्। कुलदेवी कुलदेवता प्रसन्न हेतु यो प्रयोग गर्न सक्छौँ। यो दिनमा विशेष त कम्मरभन्दा माथि परिवारका सबै सदस्यले पहेँलो वस्त्र धारण गर्नुहोस्, पहेँलै टीका लगाउनुहोस्, केसरको होस् अथवा बेसारको, निधारमा, कण्ठमा र नाभिमा। अब यो दिन हामीले याद गर्नुपर्ने के हुन्छ भन्दाखेरि विशेष त शुद्ध आहार विहार र सदाचार, दान दक्षिणाको महत्त्व ठुलो हुन्छ। पूर्णिमा भन्नु नै विशेष त पूर्ण रूपले चन्द्रमा हो। त्यो कारणबाट तपाईँको घरमा कोही पाहुना, भिक्षु, योगी, जोगी कोही आउँछन् भने यथेष्ट दान दिनुहोस्, आफूले सकेको दान दिनुहोस्। यस्तो चिसो मौसम छ, न्याना कपडाहरू दान दिन सक्नुहुन्छ, अन्नपात केही दान दिन सक्नुहुन्छ। मित्र, तपाईँले आफ्नो क्षमता र गच्छता अनुसार दान दिन सक्नुहुन्छ। यो विशेष दिनमा विशेष प्रयोग। अब विशेष त चन्द्रदेवलाई अर्घको सन्दर्भमा त योभन्दा अगाडि पनि मैले भिडियो निर्माण गरेको छु। त्यो अघिल्लो दिनको राति नै तपाईँले गर्नु पर्यो, किनभने पूर्णिमा तिथि अघिल्लो दिन दिउँसोबाटै सुरु हुन्छ। अघिल्लो दिन दिउँसोबाट सुरु भएर यो दिन 30 गतेको दिन आइतबारको दिन विशेष त 2:38 त पूर्णिमा तिथि समाप्त हुन्छ। त्यो कारणले गर्दा हामीले कुनै पनि कर्म गर्छौँ भने तिथि हेरेर गर्नुपर्ने हुन्छ। त्यो तिथिको मैले तपाईलाई जानकारी दिएको छु। त्यो कारणबाट यो दिनमा शुद्ध आहार विहार र सदाचारमा रहेर हामीले केराको बोटको पूजन, यसै गरी कुलदेवताको एउटा स्थापना गर्न सक्यौँ भने अवश्य पनि उत्तम फलकारी भएर जान्छ। जीवनमा आमूल परिवर्तन सम्भव छ। कुलपितृको आशीर्वादका लागि हामीले यी कर्महरू गर्न सक्छौँ। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमा आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। लामो समयबाट तपाईँहरूले माया र सद्भाव देखाउनु भएको छ, त्यही कारणबाट हामी नयाँ नयाँ विषय र वस्तुहरू तपाईँ माझ लिएर आइरहेका छौँ। यस्तै माया र प्रेरणाले नै हामीलाई उत्साह दिइरहेको छ। यस्तै साथको अपेक्षा हामीले तपाईँबाट राखिरहेका छौँ। मित्र, भिडियो पूर्ण रूपलाई हेर्नुहोला र केही जानकारी लिनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण देखाउनु छ भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। घरको वास्तु देखाउनु छ, माटो देखाउनु पर्नेछ अथवा चिना टिप्पण बनाउनु पर्नेछ अथवा देखाउनु पर्नेछ, तपाईँ सम्झन सक्नुहुन्छ। हस्, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।